हाम्रा माल्दाजुको चाहिँ जन्मदिनका दिन पशुपतिनाथभित्र हामी चाहिँ अब दर्शनका लागि आइरहेका छौँ। माल्दाजुको चाहिँ जन्मदिन चाहिँ आज माघ 12 गते पर्दो रहेछ। यही 12 गते परेको कारणले चाहिँ हामी अहिले चाहिँ अब पशुपतिनाथभित्र चाहिँ जानका लागि आइरहेका छौँ। उतापट्टि देखाउँदा भिड कतिको छ?
उता भिड त।
अब हामी नाचगान पनि गर्छौँ एकछिनमा। अब हामी चाहिँ भित्र जाँदैछौँ। अहिले पशुपतिनाथभित्र चाहिँ जाँदैछौँ। अब यसरी जाँदैछौँ हामी भित्र प्रवेश गरेर प्रार्थना गरेर भक्ति गरेर सबै थोक गरेर हामी अहिले चाहिँ पशुपतिनाथबाट चाहिँ बाहिर निस्केका छौँ। र हाम्रो मनोकामना पुरा होस्, हाम्रो लागि शक्ति मिलोस्, बल मिलोस्, सबै मिलोस् भनेर चाहिँ हामीले प्रार्थना गरेका छौँ। र अब हामी चाहिँ यहाँबाट चाहिँ हामी निस्केका छौँ। जय शम्भु, जय शम्भु। आज हामी चाहिँ माल्दाजुको जन्मको दिनको दिन पशुपति क्षेत्रमा चाहिँ आएका छौँ पशुपतिनाथको दर्शन गर्नलाई। पशुपतिनाथबाट हामीले चाहिँ प्रार्थना गर्छौँ, भक्तिभाव गर्छौँ अनि सबै थोक गरेर हामीले चाहिँ खुसी, हाम्रो चाहिँ सबै कुरा खुसी होस् भनेर चाहिँ हामी चाहिँ आज आइपुगेका छौँ पशुपतिनाथभित्र। अब हामी दर्शन गर्न जाँदैछौँ र सबैको भलो होस्, राम्रो होस्, सबै निरोगी होस्, रोग व्याध छ भने पनि सबै जाओस् भनेर चाहिँ नि हामी आज आएका छौँ। लु जाउँ, लु जाउँ भित्र। दाजु यता फर्किनु, यता फर्किनु हो। हामी पशुपतिनाथ। भित्र आज आएका छौँ। हाम्रो माल्दाजु बिरामी हुनुहुन्छ, बिरामीको निको होस्, राम्रो होस्, भलो होस्, सबैको राम्रो होस् भनेर चाहिँ हामी आज आएका छौँ। र पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्ने प्रार्थना गर्नका लागि हामी भित्र आएका छौँ। र यो फोटो पनि खिच्नु, फोटो खिच, फोटो।